यो ठाउँबाट अब खतरा भिडियो बनाउँदैछु म। काशीमा छु, बनारसमा। यो यहाँहरूले देख्नुभएको चाहिँ
पशुपतिनाथ मन्दिर आजभन्दा सयौं वर्ष पहिले भारतको काशीमा गङ्गाको किनारमा पशुपतिनाथ मन्दिर बनाइएको रहेछ। जुन मन्दिरमा प्रयोग भएका काठहरू सबै नेपालबाट लगेर र यो मन्दिरमा रहेको जग्गा जमिन सबै नेपाल सरकारको नाममा रहेछ। र यहाँ हरेक चिज रहेछन्, धर्मशालादेखि पहिले राजाहरू आएर बस्ने ठाउँ पनि। यो भिडियोमा यो पनि हुनेछ, यो नेपाल सरकारबाटै चलेको पशुपतिनाथ मन्दिर रहेछ काशीमा। र यो काशीको अनौठो मन्दिर, यो मन्दिर बनाउने बित्तिकै यसरी ढल्किएको छ, जुन आज पनि अचम्म छ यो मन्दिर सबैको लागि। र यो एउटा अनौठो पोखरी जहाँ भगवान विष्णुले 80,000 वर्ष तपस्या गरेको पोखरी।
भगवान विष्णुले 80,000 वर्षसम्म तपस्या गरेर को पोखरी हो, जुन पोखरी चाहिँ आज पनि
यो पोखरीमा गएर दर्शन गर्ने प्रयास गर्दैछु म, हेरौँ के हुन्छ। यसको बारेमा पनि म यो भिडियोमा भन्नेछु। त्यस पछाडि काशीमा आएर गङ्गामा नुहाउने धेरै हुनुहुन्छ, तर यही गङ्गामा नुहाउँदाखेरि यो एउटा एरियामा चाहिँ डिभोर्स हुने, प्रेम प्रेमिका छुट्टिने यस्ता कुरा पनि यहाँ रहेछन्। आउनुहोस् काशीलाई आजको भिडियोमा हेरौँ।
यो बनारस चाहिँ काशी भनेर पनि नेपालमा चिनिन्छ। यो गल्लीहरूमा तपाईँले धेरै इन्डियन सिनेमाहरू त सुट भएको देख्नुभएको छ र यहाँ धेरै नेपालीसँग जोडिएका कुराहरू पनि छन्। र यहाँबाट अलिकति अगाडि जाँदाखेरि नेपाली विद्यालयहरू छन्। र यो जुन म एरियामा छु, जुन एरिया चाहिँ धेरैजना नेपाली यहाँनिर बस्नुहुन्छ। आउनुहोस्, बनारस कस्तो छ केही दिनको यो भिडियोहरू। हाम्रो यो चिज चाहिँ खानै पर्छ। मिठो हुन्छ आलु के अरे टिकिया। ये अब यो म खाँदैछु। एकचोटि सर यो सामान के पो दिजिए त। देखिए कैसा है। दामी नै पो हुँदो रहेछ त। भाइ इसका कितना है? 40 रुपियाँ आइसीमा। त्यो पछाडिपट्टि देखिएको चाहिँ त्यो एउटा हामीले भिडियो सुन्छौँ नि गीत केसरिया तेरा इक्स हे भन्ने गीतको सुट भएको ठाउँ रहेछ। र हामी साँझको समयमा गङ्गा आएका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो एउटा यस्तो ठाउँ हो, विश्वको धेरै कुराहरू यहाँबाट युनिक छन्। अहिले हामी गणेश घाटमा छौँ र गङ्गामा चिनिने एउटा युनिक कुरा चाहिँ यहाँको घाटले पनि चिनिन्छ। यहाँ यति घाट छन्, यतिजनाको दिनमा शव जलाइन्छ, त्यसको एउटा डेडिकेटेड भिडियो हुन्छ। र त्योभन्दा पहिले चाहिँ आज आएपछि हामी गङ्गा स्नान गरेर साँझको समयमा चाहिँ यहाँ आरती हुन्छ। जुन आरती चाहिँ जति पनि हामीले जस्तै पशुपतिमा आरती, विभिन्न ठाउँमा गङ्गा आरती सुन्छौँ नि, त्यसको सुरुवात चाहिँ यही गङ्गाबाट, यही काशीबाट।
भारतको उत्तर प्रदेशमा रहेको काशी चाहिँ विश्वकै पुरानो बजार हो। आज पनि काशीलाई हेर्न हजारौँ मान्छे आउँछन्, लाखौँले करोडौँले यो वर्षमा यसको दर्शन गर्छन्, विदेशी आउँछन्। यहाँ यस्ता घाटहरू छन् जहाँ दिनै सयौँ मान्छेहरू जल्छन्। काशी आज पनि चर्चामा छ। यहाँबाट सिनेमा बन्छन्, विश्वभरिका मान्छे आउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उहाँको चुनाव क्षेत्र पनि यही काशी हो। अब म यो मन्दिरको रहस्य, त्यस पछाडि काशीका विभिन्न चिजहरू। आज मेरो पहिलो दिन हो, म अलमल्ल परेको छु, के खिचौँ, कस्तो खिचौँ, के हो, त्यति धेरै चिजहरू पनि रहेछन्। र मेरो उद्देश्य यहाँ रहेको पशुपतिनाथ मन्दिर कस्तो छ त्यहाँ गएर दर्शन गर्न पनि हो।
एकजना सन्तानले आफ्नो आमाको लागि बनाएको मन्दिर आज हरेक सन्तानको लागि सोच्न बाध्य मन्दिर बनाइदिएको छ काशीमा। यो पछाडिपट्टि देखिएको महादेवको मन्दिर चाहिँ आजभन्दा धेरै पहिले आफ्नो छोराले आमाले पालन पोषण गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो।
उहाँले लगाएको गुण तिर्नको लागि चाहिँ उहाँ काशीमा आएर एउटा आमाको लागि मन्दिर बनाइदिनु भएछ, जुन मन्दिर चाहिँ आमाको नाममा छ। र त्यो मन्दिर बनाइसकेपछि आमा आएर उक्त मन्दिरमा पस्दा मन्दिर बाङ्गिएको छ, ढल्किएको छ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ अरू मन्दिरभन्दा यो मन्दिर कोल्टे छ। र यहाँ एउटा भनाइ रहेछ, छोराले जतिसुकै गरे पनि आमाको गुण, आमाले लगाएको, आमाले गरेको एउटा मन्दिर बनाएर या त एउटा केही सङ्कल्प गरेर पुरा हुँदैन है भन्ने काशीमा यो मन्दिरबाट पनि आज धेरैजनाले पाठ सिक्नु हुँदो रहेछ। यहाँ आउँदा यो मन्दिरलाई हेरीफेरी धेरैजना जानु हुँदो रहेछ। यसको बारेमा धेरै भिडियो पनि बनेको रहेछ। म काशी घुम्दै गर्दाखेरि देखिएको कुन महादेवको अरे मन्दिर चाहिँ रत्नेश्वर महादेवलाई अहिले राखिएको छ। मन्दिरको एकातिरको भाग अहिले गङ्गा माताले ढल्किसकेको छ भने अर्कोतिरको भागमा चाहिँ त्यति साह्रो छैन, जुन घाटमै बनाइएको छ मन्दिर चाहिँ छ। र यतापट्टि भैँसीहरू देखेँ क्या मैले। यो ठाउँमा कहाँबाट भैँसी आउँछ भन्ने कल्पना पनि गर्न सकिँदैन, किनकि बाटो यस्तो छ। यहाँ हेर्नु न भैँसीहरू।
फेरि यो भिडियोलाई दोहोऱ्याएर हेरौँ त, यहाँ माथि त नेपाली भनेर पो लेखिएको रहेछ त। यो त सायद यो नेपाली मान्छेकै गोठ हो कि के हो, यो चाहिँ भगवान जानुन् है। यो हेरेपछि अब अर्को एउटा अनौठो 80,000 वर्ष विष्णु भगवानले
आज म काशीको एउटा यस्तो चिज देखाउँदैछु जुन चिज चाहिँ भगवान विष्णुले 80,000 वर्ष पहिले होइन,
80,000 वर्षसम्म तपस्या गरेको
अम्ममा 80,000 वर्षसम्म चाहिँ अरे यो पोखरीमा तपस्या गर्नुभएको। र यो पोखरी चाहिँ आज के नामले पो चिनिन्छ?
मणिकर्णिका।
मणिकर्णिका। यो पछाडि देखिएको एकदम गहिरो पोखरी, अहिले म त्यहाँ पनि जान्छु, जुन पोखरीको नाम आज पनि काशीमा मणिकर्णिका नामले चिनिन्छ। यही पोखरीमा चाहिँ भगवान विष्णुले 80,000 वर्षसम्म तपस्या गर्नुभएको थियो। र पछि के भएछ भने यहाँ पार्वतीले नुहाउने क्रममा चाहिँ उहाँको कानको अब झुम्का भनौँ न हामीले, मणि चाहिँ झरेर यहाँ
उहाँले क्रोधित हुनुभयो, उहाँ क्रोधित हुनुभयो अनि श्राप दिनुभयो।
उहाँ हरायो। महादेवले खोज्नुभयो, त्यस पछाडि महादेव नभेटेपछि उहाँले श्राप दिएपछि चाहिँ यहाँभन्दा अलिकति उहाँले श्राप के दिनुभएछ भने यो ठाउँ सधैँ जलिरहोस् भनेर
माताले श्राप दिनुभयो।
माताले श्राप दिनुभएछ। यो अब आजको कुरा होइन, तर आज पनि त्यत्तिकै फेमस छ यो। भगवान विष्णुले 80,000 वर्षसम्म ध्यान तपस्या गरेको, पार्वतीले लगाएको, माता पार्वतीले लगाएको चिज यहाँ नुहाउने क्रममा हरायो, त्यस पछाडि खोज्दा भेटिएन र श्राप दियो यो ठाउँ सधैँ जलिरहोस् भनेर। र यहाँभन्दा करिब 2-1 मिनट पनि हिँड्नु पर्दैन, भित्ता भन्ने नि 50 भित्ता पर्तेर चाहिँ यति धेरै मृत मानिसहरूको शव जल्छ। 24 घन्टा त्यहाँ लास जलिरहन्छ, दिनमा 200, 300, 400 जनासम्मको जल्छ। र यो पोखरी कहाँ छ भने काशीमा छ। मैले यो भिडियो मार्फत पनि देखाएको छु। यता गङ्गा नदी र यतापट्टि यो। र म अलिकति पोखरीको तलसम्म, अलिकति तलतिरसम्म पनि पुग्छु। चप्पल यहाँनिर खोलेर यो मणिकर्णिका पोखरी भनेर चिनिन्छ। यो पोखरी चाहिँ भगवान विष्णुले 80,000 वर्षसम्म तपस्या गरेर को पोखरी हो, जुन पोखरी चाहिँ आज पनि यस्तो छ। यहाँको पानी कस्तो छ हेर्नु पर्यो। यहाँ विष्णु भगवानले तपस्या गरेको पनि देखाइएको रहेछ। र यहाँनिर म चसक्क गएर पानी चाहिँ छोएर आउँछु। आम्मामा, यही ठाउँमा चाहिँ माता पार्वतीको आम्मा यस्तो यस्तो पनि रहेछ नि त भित्र। यो ठाउँ जुन चाहिँ आज पनि काशीमा त्यति नै लोकप्रिय छ जति यो यसको इतिहास छ। इतिहास हेर्ने भने त अब 80,000 वर्षसम्म चाहिँ विष्णुले यो पोखरीमा चाहिँ ध्यान गरेको। जस्तै पार्वतीको कानको यहाँनिर नुहाउँदा हरायो र उहाँले श्राप दिएर अहिले सधैँ शव जड्ने ठाउँ चाहिँ यहीँदेखि अलिकति मास्तिर छ। हरेक मिनेट एउटा लास आउँछ र यो संसारबाट बिदा भएर जाने ठाउँ। काशीमा एउटा यस्तो घाट छ जुन घाटमा दिनमा सयौँ मानिसको शवलाई यो पृथ्वीबाट आफ्ना परिवारहरूले बिदा गर्छन्। हरेक मिनेट त्यो गल्लीबाट शव आएको र त्यो शवलाई जलाएको हेर्न विश्वभरिबाट मान्छे आउँछन् र जीवनको महत्त्व बुझ्नका लागि पनि यो विश्वकै पुरानो सहर काशीमा आउँछन्।
काशी दर्शन गर्न आउँदा मैले त्यो घाटको एउटा सानो क्लिप बनाउन मन लाग्यो। यहाँका हरेक घरहरूमा भगवान छन्। भगवान विष्णुले 80,000 वर्ष तपस्या गरेकोदेखि पार्वतीले आफ्नो मणि हराएकासम्म पोखरी छन्। विभिन्न राजाहरूले आएर बनाएका घाटदेखि हिन्दू धर्म सनातन धर्मको सबैभन्दा पुरानो धार्मिक स्थल मानिने काशी आज कस्तो छ त? र मैले देखाउँदै गरेको आजको यो भिडियोमा चाहिँ मानिसको जीवन काशीमा हेर्नुहोस् है, हरेक मिनेट यहाँ नयाँ शव आउँछ र यहाँ कुनै दिन लास नआएको, घाट खाली भएको आजसम्म छैन। सर, ये नेपाली लोग है कि नहीं इधर में?
नेपाल में।
अच्छा अच्छा,
उधर से ये
नेपाली आता है कि नहीं? ओके।
क्या नाम हुआ आपका? क्या नाम हुआ?
रजनीकांत झा।
रजनीकांत झा, इधर आइए तो।
नहीं नहीं नहीं, आपका वीडियो में शामिल नहीं होंगे।
नाम तो अच्छा है ना, रजनीकांत झा।
हम लोग मैथिली जानते हैं।
सुनो, ये सर, ये के, ये इसका नाम के है? ये इसका नाम
ये लकड़ी है, मैंगो, मैंगो
ए आँपका ओ। र यहाँ जति पनि शवहरू जलाइन्छ, जति पनि यहाँ शव जलाइन्छ, यो शवको लागि रेडी गरिएको दाउराहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ यति धेरै दाउरा हरेक गल्लीमा जाँदाखेरि छन्। लाग्छ काशीका गल्लीमा यो मानिसको दाह संस्कार गर्नका लागि हरेक घरका भित्रभित्र, घरका झ्याल झ्यालमा र हरेक मान्छेको घर यहाँ दाउराले भरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यो एउटा यस्तो, यहाँ हेर्नु न, हरेक भित्र जा सकते। आमामामामा, यति धेरै हेर्नु त। एक आदमी के लिए कितना केजी दाउरा चाहिएगा?
2 क्विंटल 80 किलो।
2 क्विंटल 80 केजी, 280 केजी। एक केजी का कितना है? 600। एक आदमी के लिए, सबके लिए कितना लागेगा टोटल?
2 क्विंटल 80 किलो प्राइस पड़ जाएगा उसका पूरा टोटल खर्चा आपका 6 से 7 हजार रुपया पड़ेगा।
6 से 7 हजार भनेपछि एउटा मानिस को अन्त्य गर्नका लागि चाहिने दाउरा, यो दाउरा चाहिँ भारू 6 देखि 7 हजारको दाउरा, यो चाहिँ आँपको हुँदो रहेछ, चलाइन्छ। र दिनमा यहाँ दाउरा मात्रै 300 देखि 400 वटा लासको लागि सोच्नुहोस् त यहाँ कति ट्रक घाट जाने कसरी हो? ए दाउरा हेर्नु न, बोकेर ल्याएको सबैले। यो काशी एरिया यति विशाल छ, यति ठुलो छ कि यहाँ लाखौँ मान्छेहरू यही एरियामा बस्नुहुन्छ। र मैले आज देखाउँदै गरेको एउटा घाट हो, जुन घाट चाहिँ दिनमा सयौँ जनाको शव चाहिँ काशीको यो घाटमा, यहाँबाट यता जाँदाखेरि काशीको घाट छ, दिनमा सयौँ जनाको शव काशीको यही घाटबाट। यो एरिया यति विशाल छ कि यहाँ आएका साथीहरूसँगै कता गयो भनेर हराउने पक्का हुने रहेछ। र जता गए पनि मान्छे नै मात्रै, र मान्छे यति हुनुहुन्छ यहाँ, यति धेरै मान्छे। अब यहाँ अलिकति अगाडिबाट आरती हुने ठाउँ, मैले देखाएको अघिको ठाउँभन्दा पनि यहाँ चाहिँ यतापट्टि चाहिँ आरती हुने रहेछ। र यो जुन सहरको मैले यो एउटा बनारस सिटीको भिडियो बनाउँदैछु, यो दुनियाँको सबैभन्दा पुरानो सहर हो। यहाँ 3000 वर्षभन्दा पहिले त मानव बस्तीकै इतिहास छ। र अस्ति कुम्भ मेला लागेको थियो नि, यहाँबाट करिब 3-4 घन्टा उतापट्टि यही गङ्गा नदीमै लागेको थियो।
जब साँझ पर्छ तब गङ्गा आरती यहाँको अर्कै मजा रहेछ। काशीबाटै सुरु भएको रहेछ गङ्गा आरती। यो कुरा मैले काशीमै आएपछि थाहा पाएँ। यहाँ हजारौँ मान्छे एकैचोटि साँझको समयमा गङ्गा माताको पूजा आराधना गर्नुहुने रहेछ। आउनुहोस्, यो ठाउँमा बस्ने युनिक ठाउँ रहेछ एउटा। यहाँ अलिकति पैसा तिर्दा अगाडि गङ्गा माथि बसेर डुङ्गामा बसेर चाहिँ आरती पूजा गरिने रहेछ। मलाई यहाँ एकजनाले भन्नुभयो, अब म सिधै अगाडि बढेर अलिकति राम्रो ठाउँ चट्ट जानेछु त्यहाँ है त।
हामी बोटमा जाँदैछौँ। यहाँ देखिएको यो आरती, गङ्गा आरती करिब 45 मिनटसम्म चल्छ र जति पनि यहाँ
बैठे बैठे, सामने वाला बोर्ड है, सामने वाला।
हामी बोटमा जाँदैछौँ गङ्गा आरतीको लागि। यहाँबाट यहाँ हेर्नु है, यतापट्टि हुन्छ गङ्गा आरती पुरै। यहाँ जति पनि पृथ्वीमा यस्तो आरती कहीँ पनि हुँदैन। यहाँ हेर्नुहोस् है, हरेक डुङ्गा डुङ्गामा मान्छे भरिएका छन्, हरेक डुङ्गा डुङ्गामा मान्छे भरिएका छन्। र यहाँ दिउँसो डुङ्गामा यस्तो चियर हुँदैन, राति चियर हुन्छ। र हामी एउटा पछाडिपट्टिको डुङ्गाहरू सबै भरिँदै जान्छ, माथि मान्छे बस्ने ठाउँ छैन। र यहाँ आरती गर्नका लागि आजभन्दा सयौँ वर्ष पहिलेदेखि चाहिँ यहाँको आरतीको सुरु भएको रहेछ। र गङ्गा आरती चाहिँ म पछाडिबाट देखाउँछु। हरेक डुङ्गामा हेर्नुहोस्, अहिले हामी पानीमाथि छौँ, यहाँ पछाडि पनि पुरै डुङ्गा छ। र गङ्गाको आरती छ नि, यो अगाडि देखिएको आरती, यहाँ हजारौँ मान्छेले हरेक साँझ आरती पूजा गर्नुहुन्छ।
हरेक साँझ गङ्गाको किनारमा हुने आरती चाहिँ गङ्गा माताको दर्शनको लागि गरिन्छ। विशेष गरी गङ्गा मातालाई देवीको रूपमा लिइन्छ, जुन गङ्गा माताको पूजा आरतीद्वारा पाप नकारात्मकता हटोस् भनेर पनि पूजा गर्ने गरिन्छ। यो सूर्य, अग्नि, जल र प्रकृतिको कृतज्ञताको लागि पनि पूजा गर्ने गरिन्छ। ऋषिकेश, हरिद्वार लगायत अरू ठाउँमा पनि गङ्गा आरती हुन्छ।
र यो बेलुकाको समयमा आरती गरिसकेपछि चाहिँ गङ्गाका विभिन्न पवित्र ठाउँहरूमा काशीमा घुमाइँदो रहेछ। यहाँ पावर सो गर्दै हुनुहुन्छ दाइले डुङ्गा सारेर। अच्छा होइन, उहाँले बुझ्नु भएन। जोड लगाऊ हैसे। र यहाँ जति पनि डुङ्गाहरू छ सबै अब बिस्तारै आरती सकिएपछि चाहिँ ब्याकग्राउन्ड जाँदैछ पछि पछि। यो अगाडि हेर्दाखेरि कुनै जमिनमा छौँ जस्तो देखिन्छ, तर यो पुरै गङ्गा नदीको माथि छौँ हामी। यहाँ सबैजना अहिले डुङ्गामा हुनुहुन्छ र अगाडि आरती। हामीले आरती सुनिसकेपछि अब डुङ्गा फेरि नदीतिर जाँदैछ, पवित्र गङ्गातिर। यहाँ देख्न सक्नुहुन्छ, यसरी ठेलेर दाईहरूले फेरि बिस्तारै पानीको भागहरू छुट्याउँदै हुनुहुन्छ। यहाँ एउटा च्यालेन्ज रहेछ, डुङ्गाको जाम लागेको छ यहाँ। यहाँ हेर्नुहोस् त, डुङ्गाको जाम लागेछ, कुन डुङ्गा पहिले निस्किने भन्ने यहाँ जाम लागेछ। एउटाले अर्को तानिरहेछ, अर्कोले अर्को ठेलिरहेछ, एकअर्कामा भइरहेको छ। नेपाली हो? Okay okay. यहाँ मलाई यो बोलेको ल्याङ्ग्वेज कुन हो भनेर यहाँ दाईहरूले सोध्दै हुनुहुन्छ। यो चाहिँ नेपाली ल्याङ्ग्वेज हो। र अर्को दाईले उहाँले आफ्नो डुङ्गालाई यता सारिसक्नु भएको छ। अरूभन्दा कम प्यासेन्जर लिएर उहाँ जाँदै हुनुहुन्छ, जम्मा 3जना लिएर। चन्दा रुक जाओ। यहाँ हेर्दा हेर्दै हेर्नुहोस् है, यो डुङ्गाबाट आरती सुन्ने अरू विश्वमा कहीँ छैन होला, यो काशीमै छ होइन। यो काशीबाटै आरतीको सुरुवात भएको हो, यो यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँको काशीको बजार विश्वकै पुरानो बजार हो। यदि यहाँ मानव इतिहास हेर्ने भने नि 5000 वर्ष पहिलेदेखि मान्छे बसेको भनेर यहाँनिर छ। मे आऊ भैया, मैं उधर में रह के वीडियो बनाए तो ऐसा आएगा ना यार। हाँ आप छुट जाओ, आ जाओ। हामी आरतीबाट निस्किसकेका छौँ। हाम्रो अब यात्रा चाहिँ हेर्नु है, यो डुङ्गा डुङ्गा जाम लागेको छ, कुन डुङ्गा पहिले निस्किने भन्ने कुराको यहाँ चुनौती छ।
आरती सकिएपछि गङ्गाको किनारै यात्रा गर्दा जुन डुङ्गाबाट चाहिँ पशुपतिनाथको मन्दिर देखेँ मैले। अब आज भिडियो बनाउन सकिनँ, अँध्यारो भइसकेको थियो र भोलि म पशुपति मन्दिर, गङ्गाका अरू कुराहरू, बनारसका धेरै कुराहरू समावेश गर्नेछु। मैले 3वटा भिडियो बनारसको बनाउनेछु, जहाँ तपाईँले यो हेरेपछि अर्को दुईटा पनि हेर्नुहोला। त्यस पछाडि भगवान बुद्धले पहिलोचोटि ध्यान दिएको ठाउँ, त्यसको पनि मैले भिडियो बनाउनेछु है त।